भिडियो हेरेर बस्नुहुने सम्पूर्णमा सेवा नमस्ते। आजको भिडियो चाहिँ परदेशीको झोली तिमीले कसैको भिडियो रहनेछ। नेपालको बसाइ लगभग लगभग मेरो अन्तिम हुँदै गरेको अवस्था छ। भोलि चाहिँ घरबाट चाहिँ परदेशको यात्रा सुरु हुनेछ र अहिलेको लागि चाहिँ म कहाँनिर जाँदैछु भन्दाखेरि ठ्याक्कै धोबीधारा पाथिभरा रिकन्डिसन हाउस। यो हाम्रो पाथिभरा रिकन्डिसन हाउसबाट चाहिँ यो सेकेन्ड ह्यान्ड बाइक लिएको थियो। यो चाहिँ रिटर्न लिने शर्तमा मैले लिएको थिएँ अनि आज चाहिँ यो बाइकलाई पनि जिम्मा दिनु पर्यो भनेर जान लागिरहेको छु। अब हाम्रो शर्त अनुसार लगभग लिन्छ नै होला भन्ने लागेको छ। अनि यो हेलमेटले पनि केही समय विश्राम पाउनेछ भन्दै अहिलेको लागि चाहिँ म लाग्दैछु पाथिभरा रिकन्डिसन हाउस। हो, बाइक जिम्मा दिनको लागि यात्रा अगाडि बढिसकेको छ धोबीधारातिर। ठाउँमा पनि आइपुगेको छ। ए बाफरे बाफ, बाइक किन्नेको ताँती कति चाहिँ हो। हे भगवान, हे भगवान, हे भगवान भन्ने बेला हो। हे भगवान। रिकन्डिसनको बाइक एकदमै धेरै ताँती छ। यहाँ हाम्रो बुवाले सर्काउने हुनुहुन्छ। यहाँ कपाल लट्टे भएर नै फापेको होला भन्दै हुनुहुन्थ्यो यहाँ बुवाले।
नाम त केही सुनेको ओ म्यान भ्लग हो।
खतरा छ, भ्लग हो नि।
Thank you so much, हालिदिनु ल।
ल हुन्छ।
पाथिभरा रिकन्डिसन
मैले अघि यहाँ वाचन गर्दा गर्दै हिँडिरहेको छु। पाथिभरा रिकन्डिसन हाउस एकदम राम्रो, टक्कैसँगले।
कस्तो लाग्यो त पाथिभरा रिकन्डिसनको सर्भिस तपाईँलाई? हुन्छ नि, कोरियाबाट आउने जतिलाई हामी दिन सक्छौँ भनौँ न भाडामा।
आमामा मस्त रहेछ नि। ठिक छ, यहाँ जतिजनाले हेर्छन् आइहाल्छन्, चिनेको साथीहरूलाई नै रेफर हुन्छ।
हस् हस्,
टोलीहरू लास्टै बाठा छन् यहाँ हाम्रो धोबीधारामा, ज्ञानी छन्, जे भए पनि सेवा सुविधा दिएको छ।
भइहाल्यो नि, त्यति चाहियो नि त होइन र।
ल ओके, ल लाग्यौँ ल हामी। यहाँनिर बाइक छुडाएर यहाँ मलाई चाहिँ बुवा ल्याउनु आउनु भएको छ। म चढ्नु बुवा। टेरिकल। अब हेलमेट बोकेर चलेन बुवा, हेलमेट बोकेर घरतिर फर्किने बेला भएको छ।
क्यामेरा घुमाउनु न, मेरो बुढी किन रुइनु भनेर क्याप्सन लगाइदिनु न। यस्तो गरेको त्यो उयो गर्नु कि यस्तो गरेको भनेर प्याज काटेको।
हाम्रो किचनमा बाक्सा पाक्दैछ। यता घिउ टनक्क खारिएको अवस्था छ। यता पुत्रु पुत्रु उब्रेको छ, च्वाइँ गर्छ है। करङको मासु छ, एकदम आज टेस्टी हुनेवाला छ बाक्सा।
आज नि मैले अर्कै तरिकाले पकाएको।
हो,
अरू बेला चाहिँ म खराइदिन्थेँ, आज चाहिँ।
नखराको। ल हाम्रो भान्से बाइक त रिटर्न दिएर आइयो, तर कपाल काट्न जानुपर्ने छ। अनि अहिले चाहिँ यहाँ बुवाको बाइक लगेर जानु लागिरहेको छु। कपाल काटेर आउनु छ, कपाललाई चिल्लामे बनाउँछ। अब भने चाहिँ लाग्दैछु बजारतिर कपाल काट्नको लागि बुवाको बाइक चढेर।
कपाल काटेर पनि घर आइपुगिसकेको छु। कपालको रूप चाहिँ यस्तो भएको छ, हेलमेटले थिचेर एकदमै बिगारिरहेको छ क्यार। ल कपालको नौरान पनि गर्यो, कपाल काट्यो। रेणुका दित छ यहाँ।
बुङ्गा हौ वासारो भन्दै
लौ ओ यावाची ओडा बानानिन बावा चासी। औ लाठे ओडा बाना ओडा बाना ओडा बाना। ओ इस्कुसा बाबा चासी।
किन सुम्बावानी हेडाना हुरुक्कै खाच्छु म।
सुम्बावा।
ले अझ मक्चे सिप्ता चाहिँ
लु ओ यता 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 तिमीहरूको कान काट्नुपर्छ जस्तो छ, आँखा देख्दै छैन यिनीहरू कानले,
10 महिना डाना उकिन ठिनमा सर।
फेरि हात कप्लाक्कै खाइदिन्छ र केटाहरूले। ओडा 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 आँखाले के देखेको बाबु, कानले छोपेर के
जेठा कान्छा, जेठा कान्छा हाम्रो अन्जुलाले उसले उसको दाजुलाई जेठा कान्छा,
जेठा कान चाहिँ यो दुईटा यस्तो मस्तसँगले बढ्दैछ यिनीहरू, ठुलो ठुलो भइसक्यो।
जेठा कान्छा।
हिजो अस्ति आउँदा सानो थियो यो
त्यो त माइला र साइलाको त तल जेठा छोडिराखेर काइला र कान्छा छोडिराखेर यसले
लम्बाइ लम्बाइ
यिनी त कति र 3 महिना त पुग्दैछ नि।
3 महिना।
3 पुगेर 4 महिना।
म आउँदा सानो थियो नि त अस्ति, म आएको 2 महिना ठ्याक्कै हुन लागेछ। यहाँ सुँगुर दहनी रेणुका राई
हजुर ज्यू नमस्ते, मेरो सुँगुरलाई राम्रो हेरिदिनु होला।
नमस्ते।
म त अब के गर्नु पिर्सा परेँ यहाँ, मेरो बुढी पनि बेचौँ भनेर यहाँ तल अलिक रुसो मुसो चाहिँ तल थुपारेको छु।
ल यहाँ
राम्रो राम्रो हिजो अलिकति मुन्टो
बोडी यहाँ आदि थुपारिराख्नु भएको छ, यो आदि लगेर बेच्नु हुने र तल ग्राहक।
बेचुवा चाहिँ राम्रो केलाको। अब छ नि उता गोटाहरू के के के।
अघि यहाँको एउटा काँक्रा मैले भ्याइदिइसकेँ।
ए दाजु काँक्रा पनि
ओडाको काँक्रा
तल्ला चुराउँदै खाएको होला नाम्दै।
काँक्रा लाग्दैछ ओडा। सुँगुर खोर हाम्रो चिलिक्कै छ यहाँ।
अब खालि मल बनाउनु सम्झिन्छु कि के लाउँछु मल। लु बिहा
ल उनका झर्छु एउटा भिडियो बनाउँदै बनाउँदै
यसो भयो बाक्यो
हो। यो घरको सुँगुरलाई थोरै कैद गरिहालेँ। म यहाँ मासतिर आएको थिएँ मम्मीलाई बोलाउनु, मम्मी टिलो गर्नु भएर यसो हेरेको यहाँ रास बोडी टिपिरहनु भएको रहेछ। वरपर बोडी छ। मकै चाहिँ इलाममा यो पटक खासै सप्राएको छैन, यो रोग लागिरहेको छ। अनि यहाँ छ करेला, करेला हो तित्ते करेली भन्छ, मस्तैसँग लागेको छ करेला पनि जतै छ। यो खेती चाहिँ हाम्रो बुवा र मम्मीले गर्नुभएको चाहिँ लास्टै सपराउँछ कि पछि, अहिले चाहिँ राम्रै फलेको छ, पछि छोराछोरीले चाहिँ यो काम गर्न सकिँदैन होला। अनि यसो खिची टिपुरी चाहिँ गर्छ मान्छेले, समाजले, त्यो चाहिँ सुर्ता लाउँछ। हाम्रो मम्मी र बुवा यसो खेतीबालीमा चाहिँ एकदम मेहनती हुनुहुन्छ नि त, यसरी फलाउनुहुन्छ। यो यस्तो खतरा खतरा बोडी लागेछ, कृषकको लागि त राम्रो हो। यहाँ बुवाले घाँस काट्दै हुनुहुन्थ्यो, घाँस काटेर निस्किसक्नु भएछ। सिलिक्कै छ, यस्तो चिल्लो बनाउनुहुन्छ कि बुवाको कटिङ, यो घाँस कटिङ, ग्रास कटिङ। ए हाम्रो गेट लगाउनु बिर्सेछ, चिल्लो घाँस कटिङ। यहाँ यहीँ माथि हुनुहुँदो रहेछ बुवा। मकैबारीमा यो सूर्यमुखी फुल ठ्याक्क मस्तसँगले फुलिरहेछ। अनि यहाँ देवा र देमा बाइक स्टार्ट गर्दै जाँदै हुनुहुन्छ बारीतिर। ओ तल बारी हिँड्नुभएको?
मकै
ए लु, अँ लु शुभ यात्रा। हाम्रो देमा देवा तल बेसीतिर लाग्नुभएको गोठतिर। बर्खायाम हाम्रो बोडी लाने ग्राहक हुनुहुन्छ सुभद्रा राई, तपाईँलाई हार्दिक स्वागत गर्दछ हाम्रो घरमा। परदेशीको सरसामानहरू लगभग लगभग तयार भइसकेको छ। कपाल काटे, बाइक पनि रिटर्न गरिसकेँ र सरसामान पनि यहाँनिर तयार हुँदैछ अथवा प्याकिङ गरिसकेको छु। यहाँ इटिसी छ, सबै चाहिँ मैले अहिले देखाउन सकिनँ। यो चाहिँ राजधानीतिर गएर सबै सरसामानहरू देखाउने कोसिस गर्नेछु। अनि यहाँ विशेष यहाँ खजाना लगेर जाँदैछु। यो हाम्रो एउटा माक्छाको रेजिनाको ज्वाइँ यो र यो चाहिँ माक्छाको लागि हाम्रो देमाले पठाइदिनु भएको। अनि यो मलाई देमाले उपहार दिनुभएको। यो माक्छालाई देमाले पठाइदिएको देखेर मैले पनि हाम्रो मम्मीले बजाउँदै गर्नुभएको पुरानै छ, यो माउली दिमाले दिनुभएको चिनो रे, मलाई पनि बोक्न मन लागेर यो लाँदैछु। यो चाहिँ मेरो पुरानै सामान हो, यो विशेष मेरो खजाना चाहिँ यो छ। अनि अरू इटिसी छ मेरो यहाँ भोलिको लागि झोला रेडी छ। अब यो पोको पार्ने अथवा यो बन्द गरेर रेडी गर्न मात्रै बाँकी छ। यहाँ बुढिया आफ्नै पारामा के गरिरहेको छ, के कोटाइरहेको छ, भुलिरहेको छ। अनि भने चाहिँ अन्य बाँकी नै छ, प्लस राजधानीसम्मको यात्राहरू कैद गर्नेछु र हाम्रो सरसामान के के छ राजधानीमा सबै भिडियोमा कैद गरेर नै लानेवाला छु भन्दै आजको लागि चाहिँ भिडियो इन्ड गर्ने बेला भएको छ। अहिलेसम्म भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई बुढिया पनि बाई बाई।